2 शमूएल 8 अध्याय। दाऊदका विजयहरू। त्यसपछि दाऊदले पलिस्तीहरूलाई जिते र उनीहरूमाथि तिनी विजयी भए अनि उनीहरूका हातबाट मेतेग आमाह कब्जा गरे। दाऊदले मोआबीहरूलाई पनि परास्त गरे अनि उनीहरूलाई तिनले भुइँमा सुत्न लाए र एउटा डोरीको नापले नापे। हरेक दुई नापभित्र आएकाहरू चाहिँ मारिनलाई र तेस्रो नापभित्र आएकाहरू चाहिँ छोडिदिनलाई तिनले नापे। यसरी मोआबीहरू तिनको अधीनमा भए अनि उनीहरूले तिनलाई राजकर तिर्ने गरे। यसबाहेक युफ्रेटिस नदीको किनारमा आफ्नो अधीन फेरि राख्नलाई गइरहेको बेलामा सोबाका राजा रहोबका छोरा हददेजेरलाई पनि दाऊदले जिते। दाऊदले उनीबाट 1000 रथ, 7000 सारथी र 20,000 पैदल सिपाहीलाई कैद गरे। आफ्नो निम्ति 100 राखेका बाहेक तिनले सबै रथका घोडाहरूका ढोरस्ना काटिदिए। जब दमस्कसमा अरामीहरू सोबाका राजा हददेजेरलाई सहायता गर्नलाई आए, तब दाऊदले उनीहरूका 22,000लाई मारे अनि तिनले यी अरामीहरूका बीचमा छाउनी राखे। उनीहरू तिनका अधीनमा भए र तिनलाई राजकर तिर्ने गरे। यसरी नै जहाँ दाऊद गए, परमप्रभुले तिनलाई विजयी तुल्याउनुभयो। हददेजेरका अधिकृतहरूका सुनका ढालहरू दाऊदले लिए र ती यरूशलेममा ल्याए। तिनले हददेजेरका सहरहरू तेबह र बेरोतैमबाट धेरै काँसाहरू ल्याए। जब दाऊदले हददेजेरका सारा सेनालाई परास्त गरेको कुरा हमातका राजा तोऊले सुने, तब उनले आफ्नो छोरा योरामलाई दाऊदकहाँ अभिनन्दन चढाउन र लडाईँमा हददेजेरलाई परास्त गरेकोमा दाऊदलाई बधाई दिनलाई पठाए, किनभने हददेजेर र तोऊको बीचमा युद्ध चलिरहेको थियो। अनि योरामले आफूसँग सुन, चाँदी र काँसाका सामग्रीहरू ल्याए। ती सामग्री चाहिँ दाऊद राजाले परमप्रभुमा अर्पण गरे, जसरी आफूले परास्त गरेका सबै जातिका सुन र चाँदीलाई तिनले अर्पण गर्ने गर्थे। ती हुन् एदोम, मोआब, अम्मोनीहरू, पलेसी र अमालेकीहरू। सोबाका राजा रहोबका छोरा हददेजेरबाट लिएका लुटका माल पनि अर्पण गरे। नुनको उपत्यकामा 18,000 एदोमीहरूलाई मारेर दाऊदले ठूलो नाउँ कमाए। अनि फर्कदा तिनले एदोमभरि छाउनीहरू राखे र सबै एदोमीहरू तिनका अधीनमा भए। यसरी दाऊद जहाँ जहाँ गए, त्यहाँ त्यहाँ परमप्रभुले तिनलाई विजय दिनुभयो। दाऊदका अधिकारीहरू। दाऊदले सारा इजरायलमाथि राज्य गरे र आफ्ना सबै प्रजाका निम्ति जे जति ठिक थियो त्यही गरे। सरुयाका छोरा योआब सेनापति थिए। अहीलूदका छोरा यहोशापात लेखापाल थिए। अहीतूबका छोरा सादोक र अबियाथारका छोरा अहीमेलेक पुजारी थिए। सरायाह सचिव थिए। यहोयादाका छोरा बनायाह करेती र पेलेथीमाथि अधिकृत थिए। दाऊदका छोराहरू चाहिँ राजकीय सल्लाहकार थिए।